बुढा, एउटा कुरा भन्छु, नरिसाउनु है।
भन न के कुरा, के रिसाउनु छ तिमी?
तिमी विदेश गए हुन्न र?
अब हुन्छ नि त, हुन त नहुने त के छ? अब हामीसँग विदेश जान लाग्ने लागत पनि छैन, जाने कसरी हो, चिन्जान पनि छैन मेन पावरको मान्छेसँग। जान त हुन्थ्यो नि, त सबै गएका छन् क्यारे।
हेर बुढा, नेपालमै बसेर केही काम होला जस्तो लागेन। खेतीपाती गरेर पनि दुई साग टार्न धौधौ भइसक्यो।
के गर्नु, आफूले सकेको काम त मैले गरेकै छु। खै जति गरे पनि अब खाना लाउनै धौधौ भयो त क्यार्ने होला त हो। विकल्प पनि केही छैन, खेतीपाती गरिएकै छ, अब सकिया काम गरिरहेकै छ, क्यार्ने तिमी नै भन नि त बुढी।
अब हामीसँगै विदेश बाहेक अरू केही विकल्प पनि त छैन।
अब विदेश जाने त भन्यो बुढी, तिमीलाई एक्लै छोडेर जानलाई यो मनले फिट्टै मानेको छैन। अब जानु त जान हुन्थ्यो,
तिमी मात्रै जाने हो र? दुनियाँ गएका छन् त। पल्लो गाउँको मनोज, सन्तोष, दैलेखी बजेको कान्छो छोरा पनि त गएको छन्। केही समयको कुरा त हो।
हो क्यारे हुन त।
सुन्नु न, मेरो भाउजूको भाइ छन् के सोल्टी पर्ने, तिनले धेरै मान्छेलाई विदेश पठाइसकेका छन्।
अब तिमीले जिद नै गर्छौ भने त हुन्छ नि त, कुरा गरौँ न त एकचोटि त्यो सोल्टीसँग, के पो भन्नु हुँदो रहेछ, कुरा बुझ्दैमा त के हुन्छ र। आउला त्यसमा।
नमस्कार है सोल्टी सोल्टिना, आरामै हुनुहुन्छ?
नमस्कार हजुर, नमस्कार। आरामै भन्नु पऱ्यो। बसौँ सोल्टी राजा, जाउ न तिमीले यसो चिया लिएर आउनु। बसौँ। अनि अरू सबै राम्रै छ?
हजुर, के भन्नु,
बस न। लिऊ हजुर, लिऊ।
अब विदेश जाने सोच बनाउनु भएको रहेछ। साउदी अरबमा राम्रो डिमान्ड आएको छ।
हजुर बनाएको हो के अरे?
पासपोर्ट दिनु न त, म लगाइदिन्छु।
हुन्छ, अब जाने भएपछि लाउनु त पर्ने होला। सुन त, त्यो भित्रबाट पासपोर्ट निकालेर देऊ त सोल्टीलाई। अब हुन्छ, यसो हेरविचार गरेर राम्रो ठाउँमा लगाइदिउँ होला क्या। अब हजुरकै आशा भरोसा छ।
हुन्छ त सोल्टी सोल्टिना, हप्ता 10 दिनमा के हुन्छ म हजुरलाई खबर गर्छु।
ए हुन्छ, हस् हस् हस्।
हस् त, लाग्यो हजुरलाई। हेलो हजुर सोल्टिना, तपाईँको बुढाको भिजा आयो, भोलि रेडी भएर निस्किनु पर्ने भयो। पर्सिको फ्लाइट छ इमर्जेन्सीमा है।
ए बुढा,
किन हो, के भयो?
तिम्रो भिसा आयो कि झट्टै घर आइहाल त।
के भन्छ यो आइने? कसले भन्यो?
सोल्टीको फोन आएको थियो अहिले भर्खर, सोल्टीले भन्नुभएको छिटो झट्टै घर आइहाल त।
हो र, आयो आयो होला त। अब क्या हिँड घर हिँड।
ल हिँड्नु।
दिनभरि काम गरेको थकाइ यस्तै छ। हुन्छ हुन्छ हुन्छ। अब विदेश जानु त भनियो बुढी, हामीसँग पैसा पनि छैन, पैसा बरु कहाँ खोज्ने हो?
हामीलाई ऋण पनि कसले पत्याउँछ र? भएको घरबारी जति सब बन्धकी छ।
हो त नि, के गर्ने होला त भने?
मसँग भएको त्यो गहना बेची हुँदैन र?
गहना त नबेचौँ होला, त्यो त बिहाको चिनो पो हो त बुढी। अरू नै केही जोगाड गरौँला नि, किन चिन्ता गर्छौ तिमी?
हेर बुढा, अब हामीसँग अरू केही विकल्प पनि छैन। त्यो जाबो गहना त म पछि तिमी विदेश गएपछि पैसा पठाएपछि फेरि पनि गराइहाल्छु नि, किन टेन्सन गरेको?
अब कुरा त तिम्रो पनि मुनासिबै हो, सकभर नमसाउँ कि भन्ने विचार मेरो। तिमीले जिद नै गर्छौ भने त हुन्छ, त्यसै गरौँला।
हुन्छ, म तौल गरेर कति छ? 22,260 भयो।
भोलि सबेरै जानुपर्ने छ, सुत्ने बेला भएन बुढा?
सुत्ने हो के रे, सुत्न त भोलि बिहानै जाने मान्छे एक्लै पनि के सुत्ने र?
छ्या, लाज नभएको।
बुढीकै अँगालोमा सुत्नु पाए पो निन्द्रा पनि मिठो लाग्छ त नि। आउनु त।
छ्या, लाज नभएको।
के को लाज हुने हो? अर्का बुढीसँग भए पो लाज, आफ्नै बुढीसँग के को लाज? आऊ के सुत। भोलि जाने मान्छे बुढी ढिलो हुन्छ, सुतौँ है। हुन्छ, मेरो पिर नगर, म पुगेर फोन गरिहाल्छु है। नरुनु ल, एक दुई वर्षको कुरा त हो नि, आइहाल्छु नि। हुन्छ, जानुपर्छ है।
अब कमाइ के कतिको भइरहेछ कुन्नि, एउटा सानो घर गराउन पाए पनि हो नि।
हुन्छ नि त। म यता कम्पनीको बोनसहरू तलबहरू के कति हुन्छ सरसापट गरेर सबै कम्पनीको बोनस तलब सबै गरेर म पठाउने चो गर्दै गर्छु। तिमीले त्यता सुरसार गर्दै गर्नु नि त।
सर नमस्कार।
सर नमस्कार।
नमस्ते, बस्नुहोस्। हजुर, के कतिले पाल्नु होला?
लोनको लागि बुझौँ कि भनेर आएको।
अनि कति लाख चाहिएको तपाईँहरूलाई लोन चाहिँ?
10 लाख जति भयो हुने थियो अहिलेलाई।
कागजपत्र के, लाल पूर्जाहरू?
के के चाहिने होला?
अहिले लाल पूर्जा, तपाईँको नागरिकता अहिले त्यो लिएर आउनुहोस्, अरू हामी गर्दै गर्छौँ। अनि तपाईँहरू चाहिँ श्रीमान श्रीमती?
हजुर सर, हामीहरू नातानी सोल्टी सोल्टिना पर्छन्।
ए हजुर म्याडम, डकुमेन्ट सबै पुरा भयो। अब आज 1-2 घन्टाको काम हुन्छ हाम्रो। अनि भोलि आएर म अकाउन्टेन्टलाई भनिदिन्छु, 10 लाखको चेक लिएर जान सक्नुहुन्छ है।
धन्यवाद सर।
हन भाउजू, कता गएर आयो?
जता गए पनि तिमीलाई के चासो पर्यो?
कति टिमुरेको मान्छे हो गाँठे, राम्रो कुरो त सोध्नै नहुने।
सन्चै छौ?
म पनि यता सन्चै छु, तिमीलाई चाहिँ कस्तो छ उता?
म त सन्चै छु। सुन न, पैसा पठाइदिन्छु भोलि, गएर झिक्नु है।
ए हस्, कति पठाइदिनु लगाएको हो र?
कति भनेको? अहिलेलाई यसो उसो गरेर 1 लाख पठाइदिएको छु।
चुन्नी कपडा वान पिस वान पिसले देखाइदिनु
कस्तो डिजाइनको होला यस्तो हो?
नयाँ डिजाइनको अहिले आएको। यो दुइटा चाहिँ हालिदिनु न है, यो दुइटाको मूल्य चाहिँ कति हो?
यसको एउटा 1400, एउटा 1200 हो।
अलि मिलाइदिनु न, फेरि फेरि पनि त आइराख्नुपर्छ।
मैले त एकदम मिलाएर हो, 100-100 रुपियाँ तपाईँलाई डिस्काउन्ट गरिदिएको छ त भने।
अह, 100-100 रुपियाँ भन्दा हुन्न, म 2000 भन्दा कम दिँदै दिन्न।
अँ, अलि मिलाएर दिनु न अब बहिनीलाई, आइराख्नुपर्छ।
2000 त अलि हामीलाई मर्का पर्छ कि
नै, 2000 भन्दा त म दिँदै दिन्न।
आउँछु भने दिनु दिनु, फेरि फेरि आइराख्नुपर्छ है बहिनी सामान लिनलाई।
अलिक कमै हो। ल ल ल ल्याउनुहोस्, प्याक गरिदिनु भइहाल्यो।
ल धन्यवाद।
फेरि फेरि सधैँ आउनु नि यहाँ कपडा किन्नलाई।
ल आइहाल्छु नि। सुन्नु त, 2000 जति पैसा दिनु त।
नौला नौला छन् यिनीहरू त, बुढाबुढी नै होइन क्या हो।
आजकल अब यस्तै हो, नयाँ नयाँ खोज्छन् हिँड्छन्। जुगकाल जमानै यस्तै छ। अब हामीलाई यसमा धेरै टेन्सन लिनु छैन।
हेर्नु सोल्टी, घर यही हो, लथालिङ्गै भइसक्यो, बिजोग भइसक्यो।
लगभग लगभग भइसकेको रहेछ, आत्तिनु पर्ने त केही छैन, बचेको मिलेर गरौँला नि, नआत्तिनु, छँदैछु यतै, सम्झिनु होला।
भइहाल्छ।
ए गोमाया भाउजू त यो मान्छेसँगको ला रहेछिन् त।
हेलो, के छ हौ सोल्टिना हालखबर?
हेलो, दिपेश सोल्टी हो?
हो नि हो, तपाईँको प्यारो दिपेश सोल्टी हो।
आज कताबाट याद आयो त नि हाम्रो?
भैँसी ब्याएको छ रे, दुध खान आउनु पऱ्यो कि सोल्टिनाकोमा।
छ्या, के साह्रो जिस्केको हो। अरू भन्नुहोस् न बरु, के छ खबर?
सब कुरा ठिक छ हौ सोल्टिना, बस साथमा तिमी छैन।
भो भो, धेरै स्वाङ पार्नु पर्दैन, आउनु भए बरु भरे आए हुन्छ।
ल त बाई सोल्टिना।
हेलो सोल्टिना, के गर्दै हो?
भित्र गएर टिभी हेरेर बस्दै गर्नु, म चिया लिएर आउँछु।
दुध त पछि पिउँदै गरौँ नि।
कोही बिचरा विदेशमा कति दुःख गरेर बसे यहाँ आइँदै गाउँै गनाएछ नि।
दुःख गरेर बस्या है, यस्तो गाउँभरि गनाएर हामीहरूको छोरी पनि बिगार्ने भइसक्यो दिदी।
गाउँ समाजमा बस्ने खालके आइँदैन रहन्छ के।
तर हरामी पो रहेछ त, यस्तालाई त राख्नुहुन्न, गाउँ निकाला गर्न पर्छ, बिग्रिने भए।
यस्ताले गर्दा हाम्रा छोरी बुहारी नि बिग्रिन्छन्, खत्तम भयो। के गर्ने हो खै।
मान्छे बैठक राख्नै पर्ने भयो, राखेर भुतल्नै पर्ने।
भाउजू के गर्नु लाग्छौ?
चामल केलाउन लाग्छु, आँखा देख्दैनौ?
ओहो, यसो एक मुठी चिया दिन्छौ कि भनेर बसेको।
दिने जस्तो बेहोरा त छैन, त्यही पनि आएपछि दिनै पर्यो नि।
भन भाउजू, तिम्रो घरमा नौ नौ मान्छे आउँछन्, क्या नआएका हुन्, कहाँ कहाँ हुन्?
के गर्न चाहियो तिमीलाई जो भए पनि?
होइन, मलाई त के खाँचो थियो र, गरल दाल थापा अनि मार्लान् नि त फेरि।
ए दिदी भनेको।
म्याडम नमस्ते।
नमस्ते सर, बस्नुहोस्।
अनि म्याडम आजकल किन फोन पनि उठाउनुहुन्न, अफिस पनि भिजिट गर्नुभएको छैन? हामीले फोन गरेको गरेछौँ, कर्मचारीहरूलाई भने कति फोन गरे उठ्दैन भन्छ। के छ समस्या, के हो?
त्यस्तै समस्या भएर हो सर।
त्यही त म्याडम, अब समस्या भन्नुहुन्छ, समस्या त सबैको हुन्छ। तपाईँको सामा पनि आएको छैन, ब्याज पनि आएको छैन, मलाई हेड अफिसबाट पेलेको पेलै छ। अब समस्या त सबैको हुन्छ। अब तपाईँको कारणले गर्दा मेरो जागिर धरापमा भइरहेको छ। अब मैले के गरौँ? अब तपाईँले केही गर्नुहुन्छ कि अब म एक्सनमा जाउँ? अब मैले तपाईँको जग्गा त्यो 5 कट्ठा जस्तो हाम्रोमा जुन धितो छ नि लाल पूर्जा, यता हेर्नु न छ नि, त्यो अब लिलाम प्रक्रियामा जान्छ, बुझ्नुभयो नि? तपाईँले धेरै मलाई झुलाउनु भयो, सुन्नुभयो? अब पर्सिबाट तपाईँको जग्गा लिलाममा हुन्छ, अब म रोक्न सक्दिनँ।
त्यसो नभन्नुहोस् न सर, 2-4 महिना अझै रोकिदिनुहोस्। बुढाले विदेशबाट पैसा पठाउँछु भनेकै छन्।
अब त हुँदै हुन्छ म्याडम, सक्नुहुन्छ भने लास्ट वार्निङ तपाईँलाई भोलिसम्म लिएर आउनुहोस्, होइन भने मेरोबाट।
सुन न बुढा,
अँ भन।
सन्चै छौ?
सन्चै भन्ने कि के भन्ने खै, म त बिरामी परेको छु यो परदेशको ठाउँमा।
घर बनाउँदा बनाउँदै अलि धेरै नै पैसा लाग्ने भयो, अलिकति छ भने पठाइदेऊ न।
पैसा त म यतिखेर 2-3 महिना पैसा पठाउन सक्दिनँ। मैले पहिला पठाएको पैसा नै साथीभाइहरूलाई सरसापट तिर्न सकेको छैन, अझै कम्पनीबाट पनि उल्टै पेस्की लिएको छु। अहिले त म तुरुन्तै पठाउन सक्दिनँ गौमाया।
ल ल हुन्छ त नि।
ल साथी, आज त जति बहाना पारे नि पैसा नलिई जाने होइन है। ऋण खाने बेला खाने, दिने बेला खालि जहिले पनि भागा सारे सारे गरे आज छोड्ने होइन आज।
अब त भागा सार्न पर्यो।
ल गाउँमा आज त हामी ऋणले भागा नआएको धेरै भयो। आज नलिई जाने होइन, बाख्रा भैँसी जे छ त्यही खोलेर लाने हो, दिने भए आज देऊ, होइन भने हामीले आज छोड्नेवाला छैनौँ।
मान्छे डोरालो
बाख्रा भैँसी जे छ त्यही खोलेर लाने।
त्यसो नभन्नुहोस् न दिदी बहिनीहरू, बुढाले विदेशबाट पैसा पठाउँछु भनेकै छैन क्यारे।
बुढा कहिले सन्चो हुने कहिले पठाउने, त्यस्तो भन्दै भन्दै कति वर्ष गइसक्यो, 2-3 वर्ष।
हुँदैन हुँदैन, यस्ताको के भयो? तिम्रो चर्तीकालाई हामीले थाहा नपाएको हो र?
ओके।
हो।
नराम्रो सपना देखेछु दिउँसै। कतै यो विपनामा त हुने होइन?
त त्यहाँ के भएछ र, मान्छे धम्माधुम्म छन्। त्यहाँ के हो कुनि, मान्छे खासाखुसु गरे छन् त। यहाँ के हो, मान्छे त घम्माघुम्म छन् त।
होइन के हुन्थ्यो र, गाउँमा भाउजूले पासो लाएर मरिछन् नि त।
आमा नमस्कार।
नमस्कार।
घटना भएको यहीँ भित्र हो?
यहीँ हो बाबु।
प्रिय जीवनसाथी गौरव, मेरो मृत्युको कारण म आफै नै हो। यसमा म कसैलाई पनि जिम्मेवारी देखाउँदिनँ। प्रिय जीवनसाथी, धेरै माया अनि सम्झना। हुन सक्छ भने मलाई माफ गरिदेऊ। म तिम्रो सजायको भागीदारी छु। यो जुनीमा मैले तिमीसँग असल जीवनसाथीको भूमिका निभाउन सकिनँ।